त्योभन्दा 13-14 दिन अगाडि यहाँ सबै समुदाय मिलेर नगरपालिकामा एउटा ज्ञापन पत्र बुझाउनु भएको थियो उहाँहरूले र त्यसको अन्तिम चरणमा अहिले फेरि पनि मिटिङ बसेको रहेछ होइन।
हजुर हजुर
उहाँहरूको मुख्य माग त्यो त्यतिखेर त्यो एउटा रेबिज नगरपालिकाले रेबिज लागेको कुकुर त्यहाँ ल्याएको थियो, त्यसले अब भैँसी पनि टोक्यो, त्यसलाई के गर्ने भनेर एक, र दोस्रो कुरो यो फोहोर मैला व्यवस्थापन र त्यो नाली सम्बन्धीको कुरा लिएर उहाँहरू नगरपालिका आउनुभएको थियो।
हजुर हजुर
र यो अन्तिम बेला र कार्यान्वयन किन भएन भन्ने कुरामा आउँदा उहाँहरूलाई मैले के जानकारी गराएको भने जस्तै अहिले नगरपालिकामा मेयर उपमेयर नभइराखेको अवस्थामा त्यसले गर्दा उहाँहरूलाई पनि त्यही हो, हामी मेयर साहब उपमेयर साहब आएर कुरा गरौँला भन्नुभएको थियो उहाँले।
हजुर
त्यही अनुसार अब मेयर साहब पनि आउनुभएको छ, निश्चित रूपमा उहाँले जानकारी गराउनुहुन्छ होला।
हजुर। जस्तो उहाँहरूले चाहिँ भोलिदेखि जुन सुनवाई नै गरेन अहिलेसम्म भनेर चाहिँ अब भोलिदेखि चाहिँ फोहोरको गाडी नै रोक्ने भन्ने छ।
र यो फोहोर
आज यही मिटिङमा हुनुहुन्छ तपाईँहरू होइन, यस विषयमा के छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? भोलिदेखि चाहिँ गाडी छेक्ने भन्दै हुनुहुन्छ उहाँहरू।
त्यही त मैले पनि अब छेक्ने भन्नेसम्ममा नजाउँ, लगै भोलिदेखि चाहिँ नजाउँ, किनभने भर्खर मेयर साहब आउनुभएको छ, उहाँ निश्चित रूपमा यो कुरा चल्छ, हाकिम साहबले पनि यो कुराहरू जम्मै उ गर्नुहुन्छ होला, त्यसपछि उहाँहरू पनि एउटा निर्णय गर्नुहुन्छ होला।
हजुर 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 हजुर
र त्योभन्दा पनि अगाडि उहाँहरूले पनि एउटा यो नाली सम्बन्धी कुरा गर्नुभएको थियो।
हजुर
नाली चाहिँ हाकिम साहबले अस्ति नै त्यो सर्वे गरिसक्नु भएको छ, प्राविधिक पठाएर यहाँ सर्वे भइसकेको छ, अलबत्त यसलाई बजेटिङ गरेर सफा गर्ने भन्ने मात्रै कुरा छ।
हजुर
र यो उहाँहरूको यो माग चाहिँ अब जायज नै छ, अब जहीँ तहीँ फोहोरहरू फालिन्छन् भन्ने त हामीले पटक पटक जानकारी गराएको यो जायजै छ।
हजुर
तर अब निश्चित रूपमा यो अहिले ठेक्का नलागिराखेको अवस्थामा यो नगरपालिकाले नै सञ्चालन गरिराखेको अवस्थामा यो अहिले चाहिँ प्रायः फोहोर झर्ने अवस्था छैन।
हजुर हजुर
र दोस्रो कुरो जस्तै अब उहाँहरूले अब जग्गा आफ्नो हाम्रो जग्गा घेरिएको छ भन्ने कुरा पनि निवेदनमा आएका छन्, त्यो पनि विगत 1-2 वर्ष अगाडिदेखि नै नगरपालिकाले त्यो जग्गाहरूलाई अहिले नै खरिद गर्न सक्ने अवस्था नहुँदा लिजमा लिएर गर्ने हो कि भन्ने पनि कुरा छलफल राखिएको छ, त्यसको निचोड चाहिँ आइसकेको छैन। निश्चय रूपमा अब मेयर साहब आउनुभएको छ, अब कार्यपालिकाको मिटिङ बसेर यसलाई एउटा
हजुर। जस्तो यहीँ भइरहेको कर्मचारी निकालेर चाहिँ जुन डम्पिङ साइट पनि सरसफाइ भइरहेको छैन होइन, यो विषय सुनाइ हुन्छ हुँदैन? अब तपाईँको पहलमा, आज तपाईँको पहलमा जुन मिटिङ चाहिँ भइराखेको पनि छ, यो चाहिँ के हुन सक्छ?
होइन, विगतमा निश्चित रूपमा यहाँ स्थानीय 4-5 जना जस्तो लाग्छ मलाई चाहिँ होइन, सबै निकालिए।
हजुर, सबै कर्मचारी निकाले। हजुर
त्यसै गरी आन्तरिक स्रोतबाटै चलाउनु पर्ने त्यो हो होइन। अलि आन्तरिक स्रोत फिदिम नगरपालिकाको अत्यन्तै कमजोर भइरहँदा विभिन्न किसिमको योजनाहरू पनि अहिले पनि भुक्तान आन्तरिक स्रोतको योजनाहरूको भुक्तान नभइराखेको अवस्थामा चाहिँ अलिकति आन्तरिक स्रोत कमजोर भएकोले गरेको हो।
हजुर।
निश्चित रूपमा हामी आफै 4 नम्बरको प्रतिनिधि हैसियतले पनि हामीले पनि यो क्षेत्रको स्वास्थ्य बिमा रोजगारलाई चाहिँ पटक पटक उठाइराखेका छौँ।